स्वागत छ यहाँलाई।
शिव आशीर्वाद हजुरलाई।
अहिले मैले स्वागत छ भन्दा शिव आशीर्वाद भन्नुभयो।
हजुर हजुर।
तपाईँ 2058-59तिर तपाईँलाई स्वागत छ भनेको है, यसरी हात उठ्थ्यो होला है।
त्यतिखेर लाल सलाम लाल सलाम लाल सलाम भन्थ्यो।
कसरी परिवर्तन भयो यो?
यो अब भाग्यको खेल र एउटा भगवानको पनि एउटा खेल जस्तो लाग्यो अहिले आएर।
तपाईँको यही हातले हो है बन्दुक बोकेको,
हजुर हजुर।
चौकी नै आक्रमण गर्नुभयो।
भयो भयो, दुई चारवटा चौकी आक्रमण भए, दुई चारजना आफ्नै सँगै खाएको सहयात्री सहयोद्धा पनि बितेर गयो। बिहान सँगै खाएको, बेलुका चाहिँ अब काण्ड गोलीकाण्ड चलेर अब लडाइँमा चाहिँ उहाँको मृत्यु पनि भयो।
त्यति बेला कमरेड, त्यति बेलाको जनमुक्ति सेनाको सिपाही, अहिले महादेव मन्दिरको
कमरेड। हजुर हजुर। बन्डेश्वर महादेवको सिपाही, पुजारी सिपाही भयो।
पुजारी। यो पुजारी भनिरहँदाखेरि या त्यति बेलाको जो त्यो सेना सिपाही योद्धा होइन कामरेड भनिरहँदाखेरि कुनमा चाहिँ मजा?
हजुर। अहिले यही पुजारी भन्दै मजा छ।
त्यति बेला जुन यो पूजापाठ गर्नेहरू होइन, जुन आध्यात्मिक क्षेत्रमा रहेकाहरू देख्दाखेरि त बहुत रिस उठ्थ्यो होला है।
हजुर हजुर हजुर
किनकि मैले किन सोधेँ भने संस्कृतका कति किताबहरू जलाइए है, जो पुराण लगाउने जो संस्कृत भनौँ न, जुन कर्मकाण्ड जे जे हुन्थ्यो त्यस्ताहरूलाई त कतिलाई त मारियो पनि।
हजुर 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 हजुर।
त्यति बेला चाहिँ कस्तो भाव उत्पन्न हुन्थ्यो यो आध्यात्मिक क्षेत्रका प्रति, आध्यात्मिक क्षेत्रमा रहेकाहरूप्रति? तपाईँको यो मनले के सोच्थ्यो त्यति बेला? नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा मैले एकजना यस्ता व्यक्तित्वलाई निम्ताएको छु जो तात्कालीन माओवादी युद्ध जो चलिरहेको थियो देशमा, त्यति बेला जनमुक्ति सेनाका एकजना सिपाही हुनुहुन्थ्यो। 2058 सालदेखि माओवादी शान्ति प्रक्रियामा नआउन्जेलसम्म उहाँ बन्दुक बोकेर हिँड्नुभयो, केही चौकी आक्रमण गर्नुभयो। तर जब माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि उहाँ यसरी परिवर्तन हुनुभयो कि जो कोहीलाई अपत्यारिलो लाग्न सक्छ र लाग्न सक्छ कि कहीँ यस्तो पनि हुन्छ र, हो हुँदो रहेछ। दीपक थिङ लामा उहाँको नाम। मैले अघि नै भने कि जनमुक्ति सेनाका एकजना सिपाही जो बन्दुक बोकेर चौकी आक्रमण गर्न गएका व्यक्ति माओवादी शान्ति प्रक्रियामा आएसँगै कति उहाँका साथीहरू सेना समायोजनमा गएर अहिले नेपाली सेनाका कोही जवान होलान्, कोही त्योभन्दा माथिल्लो पदमा होलान्, कहाँ कहाँ होलान्, अनि कोही राजनीतिमा रहे जो सेना समायोजनमा जान चाहेनन् उनीहरू राजनीतिमा रहे र कोही अहिले गाउँपालिकामा होलान्, कोही नगरपालिकाका प्रमुख बनेका होलान्, कोही सांसद बने होलान् र उहाँसँगै काम गरेका कोही मन्त्री पनि बने होलान्। तर उहाँ चाहिँ त्यो कुनै बाटो लिनु भएन र उहाँ एकजना माताको समीपमा पुग्नुभयो। बालिका माता भन्नुहुन्छ उहाँ आफ्नो गुरुलाई र बन्डेश्वर महादेव रहेको छ हेटौँडामा, त्यो बन्डेश्वर महादेवको सहायक पुजारी बन्नु भएको छ। पुरापुर परिवर्तन यो कसरी सम्भव भयो? हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। मैले नाम लिइसकेँ दीपक थिङ लामा, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
शिव आशीर्वाद हजुरलाई।
अहिले मैले स्वागत छ भन्दा शिव आशीर्वाद भन्नुभयो।
हजुर हजुर।
तपाईँ 2058-59तिर तपाईँलाई स्वागत छ भनेको है, यसरी हात उठ्थ्यो होला है।
त्यतिखेर लाल सलाम लाल सलाम लाल सलाम भन्थ्यो।
कसरी परिवर्तन भयो यो?
यो अब भाग्यको खेल र एउटा भगवानको पनि एउटा खेल जस्तो लाग्यो अहिले आएर, मलाई त्यस्तो लाग्छ। मान्छेलाई परिवर्तन हुनको लागि एउटा दैविक शक्तिको पनि आवश्यक पर्दो रहेछ। जुन त्यो दैविक शक्ति चाहिँ मलाई चाहिँ आशीर्वाद प्राप्त भएको कारणले गर्दाखेरि आज म यहाँ स्टुडियोसम्म आएर चाहिँ मैले हजुरलाई केही कुराहरू सुनाउन पाइरहेको छु।
तपाईँको यही हातले हो है बन्दुक बोकेको,
हजुर हजुर,
चौकी नै आक्रमण गर्नुभयो।
भयो, दुई चारवटा चौकी आक्रमण भए, दुई चारजना आफ्नै सँगै खाएको सहयात्री सहयोद्धा पनि बितेर गयो। बिहान सँगै खाएको, बेलुका चाहिँ अब काण्ड गोलीकाण्ड चलेर अब लडाइँमा चाहिँ उहाँको मृत्यु पनि भयो, जुन आज सम्झिँदा पनि बर्बर लाग्छ होइन, दुःख लाग्छ।
तपाईँ त यस्तो पार्टीमा हुनुहुन्थ्यो जुन पार्टीले भौतिक विज्ञानलाई, भौतिक जगतलाई भन्दा बाहेक यो आध्यात्मिक होइन यसलाई केही पनि मान्दैन थियो र अहिले पनि मान्दैन।
हजुर हजुर, अहिले पनि मान्दैन।
तर त्यो भौतिक दुनियाँलाई, एउटा भौतिक विज्ञानलाई मात्रै मान्ने व्यक्ति आज त्योलाई छोडेर आध्यात्मिक क्षेत्रमा लाग्नुभयो।
हजुर हजुर
अब म तपाईँको यो पछिल्लो परिवर्तनका विषयमा एकछिनमा कुरा गर्छु।
हजुर हजुर
एकैछिनमा तपाईँको तात्कालीन त्यो युद्धतिर तपाईँलाई म फर्काउन चाहन्छु है।
हजुर।
कसरी लाग्नु भएको थियो माओवादीमा चाहिँ तपाईँ?
म श्री निर्मल उच्च मावि वर्षमाडी 2 बस्तीपुरमा पढ्थेँ होइन। अनि त्यहाँ पढ्दै जाने क्रममा चाहिँ विद्यार्थीको चाहिँ अब त्यहाँ युनियन खडा भयो, माओवादीको क्रान्तिकारी विद्यार्थी युनियन खडा भइसकेपछि त्यसमा चाहिँ मैले अध्यक्षको रूपमा भित्रभित्रै काम गर्न थालेँ। काम गर्दै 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 जाँदाखेरि त्यहाँ चाहिँ अब प्रशासनले धेरै च्याप्ने स्थिति आयो। आइसकेपछि अब लगभग लगभग म भूमिगतै हुनुपर्ने अवस्था आइसकेपछि मैले अनि स्कुल छोडेर, मेरो टेस्ट दिन बाँकी हुँदा हुँदै पनि मैले स्कुल छोडेर अनि म चाहिँ त्यो क्रान्तिकारी अब भनौँ न माओवादीमा जानु बाध्य नै भयो, हिँड्यो पनि।
अनि त्यो माओवादीको विद्यार्थी सङ्गठनमा लाग्न चाहिँ केले प्रेरित गराएको थियो तपाईँलाई?
त्यतिखेर के थियो भने हजुरको एउटा अलिकति मेरो आर्थिक रूपले पनि त्यति सम्पन्न परिवार पनि होइन, ठिकै पनि ठिक ठिकै चलिरहेको। अनि त्यसमा अलिकति यो जुन विभेदहरू हुन्छ नि, विभिन्न किसिमको जातीय विभेद, त्यसपछि गएर यो भाषिक विभेद हुने कारणले गर्दाखेरि चाहिँ र अनि उहाँहरूको बुझाइ जुन त्यो क्रान्तिकारीमा लाग्नको लागि चाहिँ उहाँहरूको बुझाइ के थियो भने उहाँहरूको शब्द सुनिसकेपछि माओवादी साथीहरूको चाहिँ अब शब्द सुनिसकेपछि चाहिँ एकदम मोहनी लाग्ने खालको के, नभए नि हो कि क्या हो, तुरुन्तै परिवर्तन हुन्छ कि क्या हो भन्ने एउटा उहाँहरूको शब्दले गर्दा पनि म त्यतातिर नै प्रेरित भएँ।
नबुझेरै लागेको त होइन होला, केही त बुझेरै लाग्नु भएको थियो होला त्यति बेला।
त्यति त्यति हजुर
तपाईँले अघि भन्नुभयो नि जस्तो जातीय विभेदको होइन, भाषिक विभेदको त्यो खालको अनुभूति भइसकेपछि भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यहाँ गइसकेपछि के के भयो?
हजुर। अब त्यसमा गइसकेपछि अब हामीलाई कमान्डो ट्रेनिङ दियो। कमान्डो ट्रेनिङ लिनको लागि चाहिँ अब अहिले
जानुभन्दा अगाडि बन्दुक समात्नु भएको थियो?
त्योभन्दा अगाडि मैले देखेको पनि थिएन, देखेकै थिएन।
देखेकै थिएन बन्दुक। अनि गइसकेपछि
उहाँ गइसकेपछि अब पहिला सुरुमै हामीलाई बन्दुक दिएन ट्रेनिङको लागि, जहाँ कि नेपाली सेनाको 6 महिनामा गर्ने ट्रेनिङ हामीले 12 दिनमा सक्नुपर्ने थियो। अनि ट्रेनिङ गर्न गइयो, जुन ट्रेनिङ गर्ने ठाउँ पनि त्यतिखेर सहज थिएन।
कुन ठाउँमा भएको थियो तपाईँको ट्रेनिङ?
यो सिन्धुली र मकवानपुरको र ललितपुरको 3टा दोभानको बिचमा हुन्थ्यो। त्यो ट्रेनिङमा चाहिँ धेरै ठाउँको सबै स्थानबाट चाहिँ युवाहरू आएर त्यहाँ नयाँ प्रवेशिकाहरूलाई चाहिँ ट्रेनिङ दिने कार्यक्रम हुन्थ्यो। त्यहाँ ट्रेनिङ लियो। त्यस्तै गरी मैले 2टा ट्रेनिङ लिइसकेपछि बल्ल अनि मलाई एउटा असल सिपाहीको रूपमा चाहिँ उहाँहरूले बन्दुक समाउनलाई चाहिँ इजाजत दिनुभयो।
कति दिनपछि बन्दुक समात्न दियो तपाईँलाई?
मैले समाएँ। यो झन्डै त्यहाँ गइसकेपछि 6 महिनादेखि 1 वर्षको अन्तरालमा, त्योभन्दा अगाडि चाहिँ उही ट्रेनिङ लिने अनि अरू ठाउँमा जाने, सिक्ने, सिकाउने, उहाँहरू अब जुन अग्रज कमरेडहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ अब सिकाएको कुरोलाई चाहिँ सुन्ने, अब त्यो हिँड्ने तरिका थ्योरिकल प्र्याक्टिकल सबै सिक्दै हिँडेँ त्यतिखेर।
घरबाट तपाईँ मात्रै जानुभएको थियो माओवादी युद्धमा कि अरू कोही पनि जानुभएको थियो?
म एक्लै हो।
एक्लै जानुभएको थियो।
हजुर हजुर
जब तपाईँ बन्दुक बोक्न सक्ने हुनुभयो नि, त्यसपछि तपाईँको जुन अनौपचारिक कुराकानीमा अघि नै भन्नुभएको थियो र औपचारिकमा पनि अघि भन्नुभयो चौकी आक्रमण गर्ने, कहाँको चौकी आक्रमण गर्नुभयो?
हजुर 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 हजुर। यो भिमान, सिन्धुलीको भिमान आक्रमण प्लस मकवानपुरको चाहिँ यो चौगडामा रहेको माछा प्लानमा रहेको त्यही 12-15 जना चाहिँ बस्नुहुन्थ्यो त्यहाँ प्रहरी साथीहरू, त्यहाँ भयो। अनि त्यसपछि गरी कृष्णभिरमा पनि मेरो संलग्न छ।
जति बेला तपाईँ युद्धमा हुनुहुन्थ्यो होइन, चौकी आक्रमण गर्न जानुहुन्थ्यो, सारा जुन त्यो विभेदमा परिएको अनुभूति तपाईँलाई हुन्थ्यो, त्यति बेला यो देश कस्तो बनाउँछौँ भन्ने लाग्थ्यो तपाईँलाई, कस्तो चाहिँ बनाइएला भन्ने लाग्थ्यो?
हजुर, हो हो। त्यतिखेरको अब दौरानमा चाहिँ उहाँहरूको ले बोलेको कुरा, गर्दै गएको कुराहरू हेर्दाखेरि चाहिँ परिवर्तन नभएको होइन, भएको छ। जो मान्छे आफ्नो भित्रको चाहिँ कुरा समस्या व्यक्त गर्न सक्दैन, त्यो मान्छेलाई चाहिँ अहिले खुल्ला निडर भएर आफ्नो समस्या व्यक्त गर्न सक्ने बनाइदिएको छ। जुन यो अहिले माओवादी को चाहिँ साथीहरूले होइन, माओवादी शक्तिहरूले, अनि जसलाई चाहिँ अब विभेदमा परेको छ, दमनमा परेको छ, अथवा जानेर कहिलेकाहीँ नजानेर पनि दमनमा परेको जस्तो त्यो बुझाइ हुन्छ, त्यो बुझाइलाई पनि चाहिँ यो उसले हटाएको छ। र देशमा अब ठुलै परिवर्तन आउने, सोझा साझा गरिब दुखी जनताले चाहिँ अब सुख समृद्धि पाउने होइन, यो कल्पना गरेको थिएँ।
सोचे जस्तो चाहिँ भएन।
अहिले ठ्याक्कै त्यो छैन। जो
तपाईँ युद्धमा रहिरहँदाखेरि माओवादीका कुन तहका नेताहरूसँगको तपाईँहरूको सम्पर्क हुन्थ्यो? जुन प्रत्यक्ष तपाईँहरूलाई सम्बोधन कुन तहका नेताहरूले गर्नुहुन्थ्यो?
हाम्रो यो ब्रिगेड कमिसार, सहकमिसारदेखि लिएर हाम्रो अहिले ठ्याक्कै बोलीचाली त होइन, स्कटिङसम्म चाहिँ हाम्रो अहिले गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई पनि हामीले गरेका थियौँ, स्कटिङ गरेका थियौँ।
स्कटिङ गर्नुभएको थियो। कुनै युद्धमा रहँदाखेरि प्रत्यक्ष उहाँहरूको तपाईँहरूलाई हुन्छ नि सेना, जुन तात्कालीन माओवादीका सेनाहरूलाई जनमुक्ति सेना जो भन्नुहुन्छ, तपाईँहरूलाई सम्बोधन कुन तहका नेताहरूले गर्नुभएको थियो?
हजुर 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 हजुर। अब मैले देखेको अनुसारले र भेटेको चाहिँ हाम्रो वहीँ रामबहादुर उहाँले गृहमन्त्री हुनुहुन्छ।
रामबहादुर थापा बादल जो अहिले गृहमन्त्री हुनुहुन्छ होइन, उहाँसँग चाहिँ थियो। अब जस्तो युद्ध मैले अलिकति जुन तात्कालीन अवस्थामा जनताको एक खालको कौतूहलता र तपाईँहरू जनमुक्ति सेनाका जो सिपाहीहरूमा रहने त्यो कौतूहलता पनि थियो कि भनेर एउटा प्रश्न गरेँ।
हजुर
त्यति बेला प्रचण्ड भन्ने मान्छे नै छैन भनेर भन्थे होइन, तपाईँहरू जो माओवादी युद्धमा रहेका जो सिपाहीहरूलाई चाहिँ प्रचण्डका विषयमा केसम्म चाहिँ थाहा थियो या तपाईँहरूले त्यो सुन्नुभएको थियो कि थिएन?
हजुर हजुर। होइन, हुनुहुन्छ भन्ने हामीलाई थाहा थियो, त्यति कुरा चाहिँ सर्कुलर हुन्थ्यो।
तर भेट्नु देख्नु चाहिँ भएको थिएन होइन?
भेट्न र देख्न चाहिँ हामीले पाइएन।
त्यति बेलाको त्यो दैनिकी भन्थेन न।
दैनिकी अब हजुरको बिहान 4 बजी उठ्ने, रोलकाल गर्ने, त्यसपछि गएर कहाँ के जाने कमान्डरज्यूहरूले भन्नुहुन्थ्यो, ल यता जाने उता जाने, त्यो बिहानको ब्रिफिङ हुन्छ। आफ्नो नित्यकर्म सबै सक्नु पऱ्यो। 4 बजी उठ्ने, नित्यकर्म सक्ने, त्यसपछि रोलकाल हुन्छ। त्यहाँ आफ्नो राति अब ड्युटी बसेको, सेन्ट्री बसेको अवस्थामा के चाहिँ अप्ठ्यारो आयो कि बाधा व्यवधान आयो कि, त्यो सबै ब्रिफिङ हुन्थ्यो। त्यो भइसकेपछि अनि चिया नास्ता के छ, खाजा आफूसँग बोकेरै हिँड्ने हो। त्यो खानेको टाइम एकछिन आधा घन्टा एक घन्टा छुट्याइन्थ्यो। त्यो खाइसकेपछि अनि अब कहाँ जाने हो, कता जाने हो, त्यो सबै कमान्डर दाजुहरूले चाहिँ मार्गनिर्देशन दिइन्थ्यो। दिइसकेपछि त्यही अनुसारले दिनभरि जाने हो। अनि बेलुका फेरि त्यो वासस्थान कता पुग्छ, अब कहाँ पुग्छ थाहै छैन। जाँदा जाँदा ठ्याक्कै यही ठाउँमा चाहिँ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थेन।
त्यति बेला जुन यो पूजापाठ गर्नेहरू होइन, जुन आध्यात्मिक क्षेत्रमा रहेकाहरू देख्दाखेरि त बहुत रिस उठ्थ्यो होला है।
हजुर हजुर हजुर
किनकि मैले किन सोधेँ भने संस्कृतका कति किताबहरू जलाइए है, जो पुराण लगाउने जो संस्कृत भनौँ न, जुन कर्मकाण्ड जे जे हुन्थ्यो त्यस्ताहरूलाई त कतिलाई त मारियो पनि।
हजुर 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 हजुर।
त्यति बेला चाहिँ कस्तो भाव उत्पन्न हुन्थ्यो यो आध्यात्मिक क्षेत्रका प्रति, आध्यात्मिक क्षेत्रमा रहेकाहरूप्रति तपाईँको यो मनले के सोच्थ्यो त्यति बेला चाहिँ?
त्यतिखेर पनि मलाई आध्यात्मिक चाहिँ छ भन्ने थियो
थियो?
थियो, तर पूर्ण रूपमा चाहिँ मलाई थाहा थिएन होइन। त्यतिखेर पनि मैले कति प्राय साथीहरू भनौँ न निर्दोष पनि समातेको थियो। त्यतिखेर त दण्ड दिने नै बेला थियो, माहौलै त्यस्तो थियो। त्यतिखेर दण्ड नदिएर कति प्राय त्यो समातेको मैले आफैले केर्थेँ। केर्दाखेरि चाहिँ अब यो त्यति यो दण्ड दिने खालको होइन, यसलाई कारबाही नगर्नुपर्ने खालको चाहिँ मैले आफैले रिस्क लिएर पनि दुई चारजनालाई चाहिँ छोडिदिएको थिएँ, माया र दया धर्मले।
त्यो एउटा मानवीय भावनाको कुरा भयो होइन, एउटा मानवता भन्ने कुरा भयो त्यो।
हजुर हजुर
तर साँच्चै ईश्वर छन्, भगवान छन् होइन, देवी देवताहरू छन् भन्ने लाग्थ्यो कि लाग्दैन?
हजुर
मैले यो प्रश्न किन गरेँ भने अहिले तपाईँ यही क्षेत्रमा लाग्नु भएको छ कि एकदमै अपत्यारिलो लाग्छ।
हजुर हजुर, त्यतिखेर मलाई लाग्थ्यो, धेरै त होइन, थोरै थोरै, किनकि हाम्रो अब लामा जातिमा विभिन्न किसिमको चाहिँ अब दियाली हुन्छ, कुलपूजाहरू हुन्छ, त्यो हुँदाखेरि चाहिँ अब छ नै भन्ने चाहिँ हामीलाई लाग्थ्यो, मलाई लाग्थ्यो। तर विशेषै छ भनेर गहिरिएर चाहिँ होइन, छ भन्ने अलिकति हिङ्स चाहिँ थियो।
त्यति बेला कमरेड, त्यति बेलाको जनमुक्ति सेनाको सिपाही, अहिले महादेव मन्दिरको
कमरेड, हजुर हजुर, बन्डेश्वर महादेवको सिपाही, पुजारी सिपाही भयो।
पुजारी। यो पुजारी भनिरहँदाखेरि या त्यति बेलाको जो त्यो सेना सिपाही योद्धा होइन कामरेड भनिरहँदाखेरि कुनमा चाहिँ मजा?
हजुर, अहिले यही पुजारी भन्दै मजा छ, मजा छ, धेरै आनन्द छ।
पुजारीमा मजा छ। अब म यतातिर गएँ, जस्तो तपाईँ अहिले जुन हेटौँडामा रहेको बन्डेश्वर महादेव मन्दिरको सहायक पुजारी होइन,
हजुर हजुर,
यो सहायक पुजारी चाहिँ कसरी बन्नुभयो तपाईँ? अब यतातिर भन्दैन, कसरी यतातिर लाग्नुभयो त तपाईँ?
ठिक,
ताकि मैले अघि नै कार्यक्रमको सुरुमा भने तपाईँसँग युद्ध लडेका कति अहिले जो सेना समायोजनमा गइसकेपछि नेपाली सेनाका जवान भयो होलान् कोही होइन, कोही जुन माथिल्लो पदमा पुगे होलान्, कोही राजनीतिमा लागेर अहिले त गाउँपालिका नगरपालिकाका प्रमुख भयो होलान्, उपप्रमुख भयो होलान्, सांसदहरू भयो होलान् या मन्त्री भयो होलान् होइन।
हजुर हजुर।
तपाईँ चाहिँ पुजारी भइदिनु भयो यतातिर, यतातिर कसरी लाग्नुभयो तपाईँ?
म यो जनयुद्धकालको शान्ति प्रक्रियामा आइसकेपछि अब मेरो एसएलसी पास भएको थिएन, नभइसकेपछि अब यो एसएलसी चाहिँ दिने भनेर 63 सालमा मैले एसएलसी दिएँ, एक महिना पढेर दिएँ। दिइसकेपछि पास पनि भयो, कलेज जाने पनि थालेँ, कलेज गएँ। गइसकेपछि मेरो मनमा चाहिँ के आयो भने अब म यता पढ्ने भन्दा पनि अलिअलि त अब आर्थिक पनि चाहिन्छ, आर्थिक भएन भने अब जीवन गुजारा हुँदैन। अब फेरि भर्खरको यङ केटाको अब भर्खर खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर छ होइन, अब केही चाहना त भइहाल्छ नि, यो पुरा त अब यहाँ घर बसेर त हुन्न, पढेर पनि खासै देखिएन। अब बुर्जुवा शिक्षा नपढ्ने भनेरै पढिएन त्यो बेलामा, बन्दुक बोक्न गइयो, लास्टमा कुरो बुझ्दै जाँदा फेरि बुर्जुवा शिक्षा नै चाहिने स्थिति पनि आइलाग्यो होइन। ठिकै छ, अब यसलाई यहीँ राखौँ, थाती राखेर अब विदेश जान पर्ला भन्ने एउटा सोच आएको थियो। आइसकेपछि त्यही क्रममा मेरो साथी सँगै पढ्ने क्लास फ्रेन्ड साथीको घरमा चाहिँ शिव मन्दिरको उद्घाटन रहेछ। अनि अघिल्लो दिन बोलाउनु भयो उहाँले, ल साथी मेरो चाहिँ मन्दिर उद्घाटन छ, आउनु है जलप्रसाद खानलाई, सकिन्छ भने अगाडि नै आउनुहोस्, मन्दिरको चाहिँ अब त्यहाँ गेटदेखि लिएर ध्वजा पताका सबै गर्नुपर्छ, सरसफाइ हुन्छ म आउँला भने मैले। अनि म विदेश जाने दौरानमै दौडिरहेको थियो। अघिल्लो दिनै गएर मैले ध्वजा पताका टाँस्ने, गेट बनाउने सबै कार्यक्रम सकेर मैले के भनेँ भने उहाँलाई, अब म ठेगान छैन, भोलि प्रोग्राममा आउन नपाए तापनि हजुरहरूलाई चाहिँ मैले अहिले भगवान् र हजुरलाई चाहिँ अहिले सहयोग गरेँ है साथी भनेर म त्यहाँबाट बिदा भएर निस्केँ। उहाँहरूको भनाइ चाहिँ जसरी पनि आउनु पर्यो भन्ने थियो। ठिक छ, सकेसम्म आउँला भन्ने भयो। अनि भोलिपल्ट त अब त्यहाँ पूजाको मन्दिर उद्घाटन छ होइन, अब त्यहाँ जानुपर्ने। अनि म फेरि त्यही डक्टर चेक, विदेशको चक्करमा डक्टर चेकको लागि म हेटौँडा आएँ। हेटौँडा बजारमा आइसकेपछि त्यस्तै त हो नि, इष्टमित्र धेरै थियो। अब भर्खर भर्खर चाहिँ शान्ति प्रक्रियामा आएको, हाई हेलो यताउता गर्दा गर्दा बेलुकाको 6 बजिसकेको छ। त्यो जेठको महिना थियो, अब ठ्याक्कै घाम एकैचोटि नडुब्ने, त्यतिखेर चाहिँ समय अलि लम्बिने कारणले गर्दाखेरि 6 बजीसम्म घाम लागिरहेको अवस्था थियो। त्यसपछि म गाडी चढेर बस्तीपुर भन्ने ठाउँमा आइपुगेँ। त्यहाँ झरेँ। झरिसकेपछि अब बिस्तारै घर लाग्छु, म अब पूजामा जान्न, रात पर्न लाग्यो भन्ने एउटा मैले मनमा त्यो सङ्कल्प गरेँ। गरिसकेपछि पुल तरेर पारी जानुपर्ने, झोलुङ्गे पुल तरेर पारी, त्यो झोलुङ्गे पुलसम्म जाँदाखेरि चाहिँ मेरो सयौँजना चाहिँ इष्टमित्रसँग म बोल्दै जानुपर्ने, नबोली गए रिसाउला भन्ने डर, ठुलो मान्छे भयो भन्ने डर। अनि बोल्दै बोल्दै आएँ। आउँदा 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 त्यो जुन पुल तर्ने ठाउँ थियो, पुलमा आइपुगिसकेपछि अकस्मात एउटा अलिकति अनौठो कहानी भएको छ त्यहाँ। गाडाङ र गुडुङ गरेर क्लियर थियो, मौसम, हावाहुरी आउने चाहिँ इन्भाइरोमेन्ट त्यहाँ सिर्जना भयो। हुँदा हुँदा म पुल बिस्तारै क्रस हुन थालेँ। बिचतिर पुगिसकेपछि हावाहुरीको चाहिँ ऊ आउन थाल्यो, त्यहाँ मेघ गर्जिने, बादल मडारिने, कालो र निलो भएर हावाहुरी आउन थाल्यो। अब त्यो सङ्केत के थियो भने मलाई त अब घरमा पुग्दिनँ, नपुगेपछि भएन। अब त्यही पुल तरेर अलिकति माथि उसको त्यो साथीको घर मन्दिरको चाहिँ उद्घाटन हुँदैछ, एकछिन बरु त्यहाँ पनि पुगौँ। त्यसपछि यो हावाहुरीबाट पनि म सेफ भएँ। अनि म त्यसपछि घर लाग्छु, मलाई कुनै डर थिएन, त्रास थिएन, म 12 बजे नै हिँड्ने मान्छे होइन भनेर मनमा त्यो भइसकेपछि अब सोझिन्छु भनेर अनि म त्यतातिर लागेँ कि अब मन्दिरको चाहिँ उद्घाटनतिर नै लागेँ। जब म उता मन्दिर उद्घाटन हुने ठाउँमा पुगेँ, पुगिसकेपछि साथीलेहरूसँग भेट भयो, किन ढिला भयो भने म यस्तै आउँदै आउँदै जाँदा ढिला भयो भने। त्यहाँ पुगेपछि भइदियो के फेरि भन्दा हावाहुरी डाउन भयो, पानी पनि हट्न थाल्यो। ओहो के भयो आज? अनि मलाई त्यतिखेर अब यो धार्मिकतिर त्यति थिएन, इन्ट्रेस्ट थिएन, नभएपछि थाहा पनि भएन। अब होला अब यहाँ आएँ, अब हावाहुरी अन्तै मोडियो होला भन्ने परियो। अनि त्यहाँ गएर प्रसाद सर्साद खाइसकेपछि म निस्किन तयार भएँ, किनकि मलाई त बाटो खोलिसकेको थियो, हावाहुरी थिएन। अनि म निस्किने क्रममा चाहिँ साथीले के भन्नुभयो भने हेट कहाँ हुन्छ, एउटै गाउँको पनि मैले चिनेको थिएन कि। जस्तो म अहिले मनहरी 3 भयो, हाँडीखोला गाविस थियो कि पहिला, हाँडीखोला गाविसको 6 नम्बरमा बस्ने म, हाँडीखोलाको 8 नम्बरमा बस्ने चाहिँ हाम्रो जुन दिदी हुनुहुँदो रहेछ अहिले गुरु दिदी, तैपनि हाम्रो चाहिँ चिनजान थिएन। म माओवादी कालमा त्यो गाउँ कति गएँ यताउता गएँ मलाई थाहा थिएन। अनि साथीले भन्नुभयो तपाईँहरूकै गाविसको के अरे वडाभन्दा छिमेकी वडाको चाहिँ माताजी आउनु भएको छ, हामीले लिएर आएको छौँ, भजन कीर्तन चल्छ, यो भजन कीर्तन सुनेर मात्र जाऊ न त भनेर भन्नु। अनि मैले त्यतिखेर भने आ तिमीहरूको यो पूजामा झ्याउरे गीत गाउने हो कि राम राम भन्ने हो, निन्द्रा लाग्ने भजन के सुन्नु, मैले यसै गरी भन्ने। होइन होइन अलि चमत्कारी नै छ अरे भनेर भन्नु। ल ठिकै छ, 2 हरफ सुनेर जाउँ न त भनेर अनि बसियो। हुँदा हुँदै त्यहाँ बस्दा बस्दै कार्यक्रम पनि सुरु भयो। कार्यक्रम सुरु भइसकेपछि मैले उहाँहरूको प्रस्तुति देखेँ। त्यो भजन सुन्दा सुन्दा मलाई एकछिन बस्न मन लाग्यो। जति सुन्यो त्यति गहिरो, जति सुन्यो त्यति गहिरो। हुँदा हुँदा मलाई त्यो 10 बजेको त्यहाँ थाहै पाएन, 10-11 बजेको थाहै पाएन। अब जाउँ कि भन्ने मोड आउन छोड्यो, अब घरै सम्झेन मैले। अनि यस्तो कि मैले कहिलेकाहीँ सप्ताह पनि सुनेको थिएँ सानै उमेरमा, ब्राह्मणहरूले लगाएको 7 दिनको सप्ताह सुन्दाखेरि मलाई त्यो शब्दहरूले मलाई बिजेको थिएन, तर उहाँको त्यो भजनले यति बिज्यो जहाँ कि मलाई यो संसारै बेग्लै संसार पनि छ कि क्या हो जस्तो चाहिँ एउटा आभास भयो। अनि त्यहाँनिर जनसमुदायहरू धर्मावलम्बीहरू पनि सबै थिए। त्यहाँ चाहिँ रक्सी सक्सी खाएर नाच्ने, उच्छृङ्खल नाच्ने एउटा त्यस्तो देख्न थालियो। थालिसकेपछि झन् मलाई जान मन लागेन। अब गुरुमाताको चाहिँ मैले टिमलाई सुरक्षा दिनुपर्छ, किनकि अब त्यो पहिल्यै म खाने थिएन।
तपाईँ चाहिँ रक्सी खानुहुन्थ्यो कि खानुहुन्न थियो?
म सानैदेखि चुरोट बिँडी सुर्ती रक्सी चाहिँ नखाने, माछा मासु चाहिँ खाने,
त्यहाँ केही भइ पो हाल्ला कि भनेर तपाईँलाई त्यहीँ बस्न मन लाग्यो।
सेक्रे मन लाग्यो। अब किनकि यति राम्रो कला गला शक्ति भएको मान्छेलाई त सुरक्षा दिनु त मेरो दायित्व हो नि भन्नेतिर त्यहाँ जागरण हुन थाल्यो। र मैले अनि त्यो रक्सी खाएर चाहिँ नाच्नेहरूलाई मैले केटाहरूलाई ल है दाजुभाइ हो, यस्तो होइन, झ्याउरे गीतमा भए तानातान गरेर नाच्नुहुन्थ्यो, यो झ्याउरे गीत होइन, यो भजन हो, भगवान्को भजनमा चाहिँ एक्लै एक्लै नाचौँ, जोडी तानातान गरेर ननाचौँ, ननाच्नेलाई कर पनि नलगाउँ भनेर मैले त्यहाँ भने, सम्झाएँ। अब सम्झिँदाखेरि हजुर
हुन्छ, यो प्रसङ्ग अलि छिटोमा टुङ्ग्याइदिनु होला, ठिक छ, कन्टिन्यू गर्नुहोस्।
त्यो भइसकेपछि अनि गुरुमाताले म रातभरि त्यहाँ नाचेँ, म नाचेँ पनि बसेँ पनि। त्यसपछि फोन नम्बरहरू गुरु दिदीले चाहिँ बाबु कहाँको हो के हो भनेर लिनुभयो। अनि त्यसबाट चाहिँ आदान प्रदान भएर म पछि मन्दिरमा गएँ, बन्डेश्वर महादेव मन्दिर खोज्दै गएँ। त्यहाँ गइसकेपछि मलाई यो सांसारिक बन्धन भनेको सांसारिक माया मोह र यो केही पनि रहेन रहेछ, धन सम्पत्ति भनेको भगवान्ले दिनुपर्ने रहेछ, हाम्रो जीवन भनेको भगवान्ले नै चलाउनु भएको रहेछ भन्ने चाहिँ मलाई भित्रै अन्तरात्मादेखि आएर म यहाँसम्म जोडिनु पुगेको।
जस्तो एक खालको कतिपयमा तत्कालीन माओवादी युद्धमा रहेका जो युवाहरू भनौँ न, तपाईँ जस्तै युवाहरूमा चाहिँ एक खालको फ्रस्ट्रेसन त्यो पैदा भइसकेपछि यतातिर लागेको भनेको पनि कता कता सुनिन्छ होइन, कोही कोही लाग्नु भएको छ अरे भन्ने सुनिन्छ।
हजुर हजुर हजुर
आज त तपाईँ चाहिँ प्रत्यक्ष भेटेर संवाद गरिरहेको छु होइन।
हजुर
कतिपय जो तपाईँले भने जस्तै कति विदेशतिर जानुभयो होइन, कति यही राजनीतितिर हुनुहुन्छ, कति चाहिँ एकदम वितृष्णा पैदा भएर केही पनि भएन भनेर फेरि त्यो आक्रोश व्यक्त गरिरहनु भएको छ।
हो हो छन्। हजुर
तपाईँमा पनि त्यो एक खालको फ्रस्ट्रेसनका कारणले त्यतातिर जोडिएको भनियो भने चाहिँ के होला कि त्यो थिएन फ्रस्ट्रेसन तपाईँमा?
त्यो थिएन, किनकि मलाई परिवर्तन भएको नै चाहिँ यो दैविक शक्तिले नै हो, उहाँको भजन कीर्तनले नै हो,
दैवी शक्तिले नै हो, हुँदो रहेछ।
शक्तिले नै हो, हुँदो रहेछ। मैले त्यहाँ थाहा पाएँ।
अनि जब तपाईँले यो अनुभूति गर्नुभयो र जब तपाईँ त्यहाँ लाग्नुभयो, युद्धका क्रममा त मान्छेहरू मारियो है, जस्तो चौकी आक्रमण गर्दाखेरि त्यहाँ कति पुलिसहरू, सेनाहरू, पुलिसहरू मर्नुभयो होइन, कति ठाउँमा जो निर्दोष भनिएका मान्छेहरू पनि मरे।
हजुर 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 हजुर
त्यसप्रति पश्चाताप बोध त्यो मन्दिरमा गइसकेपछि भयो कि भएन? या तपाईँले हुन्छ नि त्यसप्रति चाहिँ एकदमै पश्चाताप महसुस गरेर जुन क्षमा पूजा जो भनिन्छ होइन, तपाईँ त आध्यात्मिक क्षेत्रमा लागिसकेपछि क्षमा पूजा नै गराउनु भयो कि के भयो पनि भन्दैन, या त्यो एउटा घटना विशेष थियो र खास त्यस्तो केही पश्चाताप बोध भएन?
हजुर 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 अब हजुर होइन, त्यो मार्गमा लागिसकेपछि पश्चाताप बोध त भइ नै हाल्दो रहेछ, किनकि ठ्याक्कै त्यो चाहिँ एउटा युद्धको मैदानमा थियो। युद्धको मैदानमा भएको घटनालाई खासै मैले त्यो सम्झिनु त नपर्ने थियो, तर धार्मिक क्षेत्रमा गइसकेपछि त्यसको पश्चाताप चाहिँ हुने नै रहेछ। अनि त्यसको त्यो मैले अब भगवान् मैले जे जति योभन्दा अगाडि हजुरसँग भेट्नुभन्दा अगाडि जति जे जे जानेर या नजानेर अन्जानमा गरेको गल्ती कमी कमजोरीलाई चाहिँ क्षमा गर्नुहोस् र कुनै जान अन्जानमा भएको कुनै घटनाक्रममा चाहिँ केही भएको छ भने उहाँहरूको चाहिँ आत्मालाई चाहिँ शान्ति गरिदिनुहोस् एउटा भक्तको नाताले भनेर मैले यो चाहिँ पुकार गर्छु।
अहिले रुद्राक्ष लगाउनु भएको छ, त्यहाँ गइसकेपछि लगाउनु भयो होला होइन?
हजुर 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 हो, त्यहाँ गएर नि धेरै पछि थिएन थिएन थिएन।
त्योभन्दा अगाडि रुद्राक्ष लगाउनु भएको थिएन। सेनामा हुँदा त बन्दुक बोक्नुभयो होइन, जुन जनमुक्ति सेनामा रुद्राक्ष, अहिले रुद्राक्ष लगाउनु भएको छ।
हजुर रुद्रा हजुर हजुर
तपाईँ यता आइसकेपछि जुन तपाईँ यो धार्मिक क्षेत्रमा भनौँ न, जुन आध्यात्मिक क्षेत्रमा जब तपाईँ लाग्नुभयो, तपाईँ कति उति बेलाका साथीहरू, उति बेलाका जुन जनमुक्ति सेनाका अरू सिपाहीहरू या माथिल्लो तहका अरू कुनै व्यक्तिहरूसँगको भेट भएको छ कि छैन?
हजुर भेट हुन्छ, भेट हुन्छ।
हुन्छ। के भन्नुहुन्छ तपाईँलाई?
होइन साथी, धरम करम भन्ने कुरो अर्को अलग पाटो छ, यता पनि टाइम दिउँ, दुइटैलाई मिलाएर जाउँ भन्ने साथीहरू पनि भेटिएँ। कसै कसैले चाहिँ अब धरम करम कहाँ विश्वास गरिरहेको यत्रो कमरेड भएर भन्ने पनि भेटियो। तर उहाँहरूलाई चाहिँ मैले कन्भिन्स गर्थेँ, नबुझ्दा मैले पनि त्यही भनेको हो, बुझिसकेपछि त्यसरी भन्न मिल्दैन, भगवान् हुनुहुन्छ, मान्नुहोस् या नमान्नुहोस् त्यो हजुरको चाहिँ पाटोमा छ होइन, कर लाउने कुरो छैन, तर भगवान् हुनुहुन्छ, म छु भनेर मैले हिँडेको छु, यसैमा चाहिँ मलाई खुसी छ, मैले यसै गरी भन्छु।
कति प्रभावित हुनुभएको छ? जस्तो प्रभावित भएर ओहो यो दीपक थिङ उति बेला बन्दुक बोकेर हिँड्थ्यो, अहिले रुद्राक्ष लगाएर हिँड्छ, उति बेला यो भगवानको मन्दिरको कुनै हुन्छ नि त्यस्तो टिका लगाउनै हुँदैन भनेर भन्थ्यो, अहिले आफै टिका लगाएर हिँड्छ, म चाहिँ किन नगर्ने भनेर त्यस्तो प्रभावित भएर नि कोही आउनु भएको छ?
हजुर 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 छ छ। यो गाई व्यापारीले धर्ममा कुनै मतलब छैन।
के भन्नुभयो?
गाई व्यापारी एकजना वीरबहादुर मिजार भन्ने भाइ हुनुहुन्छ, उहाँ खालि उसको पुस्ता नै गाई व्यापारी, यहाँ गाई साई खोज्ने, कन्ट्र्याक्टमा पठाइदिने।
गाई व्यापारी?
अनि उहाँलाई एकचोटि अप्ठ्यारो कतै परेछ, परिसकेपछि त्यो बेला मलाई सम्झिनु भएको थियो, लौ न दाइ गुरुबा मलाई यस्तो अप्ठ्यारो पर्यो, हजुरले यसो हेरिदिनु पर्यो।
गुरुबा भन्नुभयो।
हजुर, अब मन्दिरमा बसेपछि गुरुबा भइहाल्यो, अनि हेरिदिनु पर्यो, उद्धार गर्नु पर्यो भनिसकेपछि ल ठिकै छ हेरौँ भने। त्यस्तै एउटा जटिल समस्या थियो उहाँको। मैले त्यो चाहिँ उहाँले धेरै ठाउँमा भन्दाखेरि चाहिँ त्यो समस्या हल नभएको। नभइसकेपछि मैले ल ठिकै छ नि त, के रहेछ हेरौँला नि त भनेर ठ्याक्क उहाँको केस हेर्दाखेरि समस्या हल भयो। हल भइसकेपछि अहिले उहाँले के भन्न थाल्नु भएको छ भने उहाँ चाहिँ 8-10 जना साथीहरू बटुल्ने, रेस्टुरेन्टमा जाने, मासु र बियर खाने, त्यो रेस्टुरेन्टको पनि अब व्यापार बिजनेस चाहिँ बढिरहेको थियो। अहिले त्यो केस घटिसकेपछि मसँगै 2-4 दिन हिँड्नुभयो। हिँडिसकेपछि म अब शुद्ध जुस खाने, शाकाहारी खाने, शाकाहारी पनि म जहाँ पाएँ त्यही खाइँदैन, अनि उसले पनि त्यही खाने के। अनि मैले भन्थेँ भाइ त्यस्तो होइन, तिमी खाऊ, तिम्रो इच्छाले मागेको कुरा खाऊ, म त अब जे खान्छु खान्छु, मेरो पछि लागेर त तिमीलाई सम्भव छैन, तिमी खाइरहेको मान्छे भन्दाखेरि होइन दाइ, म हजुरले जे खान्छु म त्यही खान्छु भन्नुभयो। त्यो खाँदा खाँदा 2-4 दिनसँगै हिँड्दाखेरि चाहिँ उहाँले अहिले माछा मासु चाहिँ खाने, घरमा परिवारसँग बस्दा खाने, जहाँ कि छाकै पछि नखाइकन उसलाई चित्त नबुझ्थ्यो भने अहिले खाना चाहिँ खाने, तर कहिलेकाहीँ खाने, परिवर्तन भएको छ।
त्यसरी परिवर्तन हुनुभयो होइन? तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित।
विवाह गर्न मन छ कि छैन?
अब ठ्याक्कै अहिले भन्नुपर्दा चाहिँ मलाई छैन।
यही अहिले जुन जिन्दगी छ यसै गरी नै बिताइदिन्छु।
यसैमा जिन्दगी छ र बिताउने एक दुईवटा लक्ष्य छ, धर्मबाटै छलाङ मार्नुपर्ने छ। बन्डेश्वर महादेवको चाहिँ कृपाले।
कस्तो छलाङ धर्मबाट, ताकि तपाईँ त बन्दुकबाट छलाङ मार्ने भनेर लाग्नु भयो उति बेलाको मान्छे होइन?
हजुर हजुर हजुर।
कस्तो छलाङ?
बन्डेश्वर महादेवलाई चाहिँ अब सरस्वती भन्नुपर्दा गोरखनाथ बाबाको रूप नै बन्डेश्वर महादेव हो। बन्डेश्वर महादेव जुन अहिले सीमित स्थानमा छ, यसलाई चाहिँ देशव्यापी बनाउने। बन्डेश्वर महादेव भनेको के हो, गुरु गोरखनाथ भनेको के हो, गुरु गोरखनाथको शक्ति के छ त? जुन यो भूमि भनेको त गुरु गोरखनाथको भूमि हो। मान्छेले नबुझेर के कसैको के भूमि, कोही चाहिँ राष्ट्रनायक फलानु भनेको छ, त्यो एकदम त्यो गलत छ। राष्ट्रनायक भनेको चाहिँ गुरु गोरखनाथ हुनुहुन्छ नेपालको। उहाँ अहिले गोर्खामा मात्रै अलिकति चर्चित भएको छ, त्यहाँ गोरखनाथको दरबार भएको कारणले गोर्खा जिल्लालाई मात्रै भनेर भनेको छ भने यो नेपाल राष्ट्रनायक चाहिँ गुरु गोरखनाथ हुनुहुन्छ भन्ने चाहिँ चिनाउनको लागि मेरो चाहिँ इच्छा छ। अब भगवान्ले कति दिनुहुन्छ,
त्यसका लागि अभियानहरू चलाउनुहुन्छ।
अभियान लागिरहेको छ, चलिरहेको छ।
अहिले तपाईँको त्यो उति बेलाको पार्टी भनौँ न, अहिले त कुनै पार्टीमा हुनुहुन्न, तपाईँको पार्टी भनेकै धर्म हो, अध्यात्म हो होइन?
हजुर हजुर, म छैन, म एकदम हजुर एकदम स्वतन्त्र।
अहिले त त्यो पार्टीका गतिविधिहरू त हेर्नुहुन्छ कि राजनीतिप्रति कुनै खास चासो नै लाग्दैन तपाईँलाई?
हजुर
देशमा जे जे भइरहेछ त्यो चलिरहन्छ होइन भन्ने लाग्छ कि जस्तो तपाईँको तत्कालीन सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड होइन, उहाँले जुन पार्टी एकता गर्नुभयो, जुन पटक पटक प्रधानमन्त्री बन्नुभयो होइन, त्यसप्रति चाहिँ के आउँछ मनमा तपाईँको?
हजुर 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 हजुर। मैले यो क्षेत्रमा लागेपछि राजनीतिलाई लगभग यो खासै नजिकबाट मैले निहाल्दिनँ, चासो राख्दिनँ, किनभने यो
चासो लाग्दैन? उहाँहरूले के गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही लाग्छ ताकि त्यस्ता केही छन्?
अब उहाँहरूले चाहिँ एउटा नेपाललाई हिन्दू राष्ट्र, धर्मको राष्ट्र, ल हिन्दू सक्दैन होला भनौँ न, एउटा धार्मिक राष्ट्र चाहिँ को विषयमा वकालत गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई, आग्रह छ उहाँहरूलाई।
तत्कालीन जनमुक्ति सेनाको एकजना सिपाही, तत्कालीन माओवादीको सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डलाई के भन्दैछ भने हिन्दू राष्ट्र घोषणा गरिदिनु पर्यो, चाहियो।
हजुर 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 हजुर, पर्यो, चाहियो,
त्यति बेला हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष भनेर पनि बन्दुक उठाइयो।
हजुर हजुर, उठाइयो।
गल्ती गरिएछ भन्ने लाग्छ?
गल्ती गरिएछ जस्तो त मलाई अहिले लाग्दैन। किन लाग्दैन भने यदि त्यहाँनिर माओवादी युद्धमा नगएको भए आज म फेरि बन्डेश्वरको सिपाही बन्न सक्ने थिएन।
किन, कसरी?
कसरी भने आज धर्म रक्षाको लागि मैले केही त गर्न सक्छु नि त, उहाँहरूले सिकाउनु भएको छ नि त। यदि धर्म गर्दै गर्दै जाँदाखेरि एउटा इतिहासमा नि छ नि त, धार्मिकमाथि चाहिँ अब अप्ठ्यारो आउने, बाधा व्यवधान आउने, त्यस्तोलाई चाहिँ सुरक्षाको दृष्टिले पनि भगवान्को सिपाहीहरू चाहिँ चाहिने आवश्यक पर्ने कारणले गर्दाखेरि जे होस् त्यो संरक्षण गर्ने ऊ चाहिँ मसँग छ।
भनेको उति बेला बन्दुक जुन चलाउन सिकेँ धर्मको रक्षार्थ, फेरि मैले त बन्दुक चलाउन सिकेको छु, आवश्यक पर्यो भने म बन्दुक चलाउन जान्ने छु है, म चलाउन पनि तयार छु भन्न खोज्नु भयो?
हजुर हजुर हजुर। त्यतिखेर चाहिँ बन्दुक चलाइन्थ्यो होइन, अहिले चाहिँ मसँग आध्यात्मिक ज्ञान चलाउँछु भन्ने चाहिँ मलाई एउटा ऊ छ।
बन्दुक फेरि उठाउँछु भन्ने छैन।
बन्दुक होइन, मसँग चाहिँ आध्यात्मिक ज्ञान, योग, ध्यान, जपबाट चाहिँ म उहाँहरूलाई चाहिँ नजिक बनाउन चाहन्छु।
हुन्छ, यहाँसँगको जुन संवाद भयो, यहाँलाई यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, हजुरलाई पनि शुभ आशीर्वाद छ।
मैले जाँदा जाँदा एउटा चाहिँ सोधेँ है, जस्तो जुन यो पहिरनको विषय छ नि, तपाईँ जस्तो जुन आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूको जुन पहिरन, कति जुन गेरु वस्त्र धारण गर्नुभएको हुन्छ, जुन तपाईँले अहिले जुन यो कलर होइन जुन देखिरहेको छु, जुन लगाइरहनु भएको छ, कतिले पुरै यही नै कलर लगाइरहनु भएको हुन्छ, तपाईँको त खास त्यस्तो केही छैन र भोलिका दिनमा यसरी चाहिँ प्रस्तुत हुने छैन।
हजुर भन्नु। हजुर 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 हजुर
जस्तो कतिले कपाल पालिरहनु भएको हुन्छ, दारी पालिरहनु भएको हुन्छ होइन, तपाईँको चाहिँ त्यस्तो केही छैन?
हजुर हजुर। मेरो ड्रेस छ, ड्रेस पनि छ र मेरो अरूको भन्दा अलिकति अलग धारको शक्ति बोकेको बन्नेश्वर बाबा, गोरखनाथ बाबा हुनुहुन्छ। देखावटीको लागि ड्रेस लाएर हुँदैन। ड्रेस लगाइसकेपछि तन मन धन वचन कर्मले चाहिँ धर्मलाई चाहिँ भगवान्लाई अगाडि लिएर हिँड्नुपर्ने हुन्छ।
अझ तपाईँ त कोसँग समीप हुनुहुन्छ भने बालिका माता होइन, जसले आफूलाई माता भन्नुहुन्छ, उहाँसँग तपाईँ समीप हुनुहुन्छ होइन, नजिक हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा फेरि जुन माताहरू भनिसकेपछि एक खालको समाजमा एलर्जी नै आउने हुन्छ नि, त्यो पनि भइरहेको छ।
हजुर हजुर हजुर
तपाईँ बन्दुक लिएर हिँडेको मान्छे जुन अहिले पछिल्लो समयमा जसका प्रति एलर्जी नै उत्पन्न भइरहेछ नि होइन, अलिकति शब्द अपाच्य होला, उहाँलाई उहाँका मार्फत नै जुन आध्यात्मिक क्षेत्रमा लागिरहनु भएको छ र सारा दुनियाँ भनेकै यही नै रहेछ भनेर तपाईँ एकजना माताका समीपमा हुनुहुन्छ, कस्तो अलिकति अमिल्दो असुहाइलो जस्तो पनि लाग्छ कि हामीहरूलाई बाहिरबाट हेर्दा चाहिँ।
हजुर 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 हजुर।
तपाईँ के भन्नुहुन्छ? अन्तिम प्रश्न यही नै तपाईँलाई मेरो।
सर्टकटमा अलिकति भनिदिनु त हजुरले, अलिकति भन्नु।
मैले सोधेको जस्तो पछिल्लो समयमा माताहरू भनिसकेपछि एकदमै मान्छेहरूमा माताहरू भनेका शब्द अन्यथा नलिनु होला है, किनकि तपाईँ त माता भनेर जो लाग्नु भएको छ होइन, फेरि यो सबै माताहरूका प्रति मैले भनेको पनि होइन कि शब्द अलिकति अपाच्य हुनसक्छ कि ठग हुन् होइन भन्ने खालको जो गम्भीर एउटा आरोप लागिरहेछ नि, तपाईँ मातासँगै हुनुहुन्छ होइन, त्यो भएर जुन माताहरूलाई ठग भन्नेहरू जो छन् उहाँहरूका प्रति चाहिँ तपाईँको टिप्पणी के छ?
ए हजुर हजुर, बुझेँ बुझेँ। हजुर हजुर। ए ए हो हो, छ छ छ। हजुर।
मैले यही सोधेँ यहाँलाई।
अब यस्तो छ हजुरको, यो पृथ्वीमा अहिले धेरै थरीको चाहिँ माता बनेर निस्केको छ। जो कोही कसैलाई कुलपितृ चढेर माता बनेका छन्, कसैलाई चाहिँ त्यो घरको चाहिँ शेष गणहरू जस्तो मृत्यु भइसकेपछि उहाँ पार नलागेको आत्माहरूले समातेर के भयो त भन्दाखेरि यसमा अलिकति विशेष प्रकारको चाहिँ भूमिकै छ कि त्यो आत्माले म फलानाको मृत आत्मा हो, वायु प्रेत हो भन्यो भने त मान्छेले कि झाँक्री लाएर लखड्छन्, कि चाहिँ योग गरेर लखड्छन्, कि पण्डितको चाहिँ पूजापाठ लाएर लखड्छन्, कि लामा लाएर लखड्छन्। भनेपछि उहाँहरूले खान पाएको छैन। जस्तो अहिले हामी यहाँ
कमाउने भाँडो पनि बनाएछन् भनेर भन्छन्।
त्यो अब यस्तो छ हजुरको कस्तो भने अब जुन त्यो आत्मा छ नि, आत्मा कहाँ जाने त? जस्तो अहिले हामीले खाइरहेका छौँ, लगाइरहेका छौँ, त्यो लाउने र खाने चाहिँ त्यो आत्माले त हाम्रो शरीरको एउटा खोल फेरेको त हो। जस्तो हामीले नयाँ कपडा लाउँछौँ नि, त्यस्तै हो मर्नु र जन्मनु भनेको। त्यो आत्मा त मर्दैन। आत्मा नमरिसकेपछि त्यो आत्माले के खोज्छ त? टाइममा भोक लाग्छ, तिर्खा लाग्छ, खान खोज्छ। जस्तो शरीर हुँदा त मागेर नै खाइन्थ्यो, काम गरेर खाइन्थ्यो, तर अब त्यो शरीर छैन।
हुन्छ, यहाँसँग धेरै कुरा गर्नु मन थियो, आजका लागि समय सकियो, फेरि पनि धन्यवाद यहाँलाई।
हस् ल।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तत्कालीन माओवादीको जनमुक्ति सेनाका एकजना योद्धासँग। उहाँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो। 2058 सालदेखि उहाँ माओवादीमा लाग्नुभयो र जनमुक्ति सेनाका रूपमा उहाँले बन्दुक बोकेर हिँड्नुभयो।
तर पछिल्लो समयमा उहाँ बन्दुक होइन, घाँटीमा रुद्राक्षको माला, निधारमा रातो टीका अनि मन्दिरमा एकजना पुजारीका रूपमा बसिरहनु भएको छ। दीपक थिङ लामासँगको यो संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।